To each other. यो तपाईहरुले साइक्लिक क्वाड्रिलेटरलको थियोरम गर्दाखेरि प्रुफ पनि गर्नुपर्ने हुन्छ। यति गर्नु पर्यो, काम तमाम। ओके, नेक्स्ट क्वेसनमा जाउँ। अब यहाँ कन्स्ट्रक्सन दिएको छ। कन्स्ट्रक्सनको लागि हामीले एउटा छुट्टै नै भिडियो बनाउँछौँ तपाईहरुको लागि है, अहिले चिन्ता लिनु पर्दैन। प्यारालेलोग्राम कसरी बनाउने, रेक्टेङ्गल कसरी बनाउने, ट्रायङ्गल कसरी बनाउने, प्यारालेलोग्राम इक्वल टु ट्रायङ्गल कसरी बनाउने, parallelogram rectangle equals to triangle कसरी बनाउने, यो सबै टाइप्सको क्वेसनहरू हामी त्यहाँ गरिहाल्छौँ है त। अब नेक्स्टमा जाउँ। अब यो हाम्रो height and distance related question आएको छ। A tree 18 meter high is broken by the wind so that its top touches the ground and makes an angle of 30 degree. Represent the above information in figure. ल ए नम्बरमा हेरौँ। मानौ एउटा यहाँसम्म यसरी बनाइदिउँ। यो रुख यहाँनिर यसरी ढलेको छ, यहाँ यसरी आयो, यहाँनिर यसरी डटेड लाइन बनाइदिउँ। ओके, यो ढलेको छ भनेर देखाउनको लागि मानौ यो ए भयो, यो बी भयो, यो सी भयो, यो डी हुन गयो। ओके, के भनिरहेछ? ट्री 18 मिटर हाइट। यहाँनिर यहाँ इन्फर्मेसन लेखिदिउँ। एसी भनेको के हो? Height of tree. AC भनेको हाइट अफ ट्री हो। यो 18 मिटरको छ। यहाँनिर त ग्राउन्डमा ब्रेक हुन्छ, यहाँनिर कति बनाएको छ? 30 डिग्री बनाउन गएको छ है त। अब मानौ यो पार्टको हाइट यदि यक्स हो भने, यो पार्टको हाइट एक्स हो भने यो बिसी भनेको कति हुन जान्छ? 18 माइनस एक्स। किन भन्दाखेरि यो एसी को टोटल हाइट भनेको 18 मिटर हुन्छ। यो पार्ट एक्स भयो, यो त यो पोइन्टबाट यसरी भाँचेको पार्ट हो नि त हैन, यतापट्टि भाँचेको पार्ट हो, यो एक्स हुन्छ भने यो टोटल 18 हुन्छ नि, 18 माइनस एक्स हुन जान्छ। यो भयो। अब हामीलाई के सोधिरहेको छ? फिगरमा हामीले रिप्रेजेन्ट गर्यौँ। एसी भनेको हाइट अफ ट्री भयो, बिडी भनेको अब सिम्पली लेखिदिन सक्नुहुन्छ, ब्रोकन पार्ट भनेर लेखिदिनु, broken part touching the ground भनेर लेख्न सक्नुहुन्छ हैन। 30 डिग्री भनेको चाहिँ के हो त भन्दाखेरि 30 डिग्री भनेको angle made with the ground, यो ट्रीले चाहिँ एङ्गल बनाएको ग्राउन्डसँग भन्ने कुरा। यहाँबाट भाँच्यो नि त रुख, यसरी रुख थियो, यसरी भाँच्यो, यो भाँचेको तलको पोर्सनले ग्राउन्डसँग बनाएको एङ्गल हो। अब find the height of the remaining part भनेको यो बिडीको हाइट सोधिरहेको छ। बी नम्बरमा in triangle BCD sine 30 degree भनेको के हुन जान्छ? बिसी अपन बिडी। यो भनेको 1 बाई 2, बिसी भनेको 18 minus x by x, x बराबर 18 36 minus x, sorry 2x, यो 3x भनेको 36, एक्स बराबर के आउने भयो? 12 मिटर हो, 12 मिटर। ओके, भनेपछि ब्रोकन पार्टको हाइट कति आयो त? 12 मिटर आउन गयो। अब यहाँहरूको के भनेको छ? If the broken part and the remaining part are equal, what would be the degree measure of the angle made भनेर भनिरहेछ। अब मानौ यो बिसी को लेन्थ र बिडी को लेन्थ बराबर भयो भने के हुन्छ भनेर भनिरहेको छ। बिसी को लेन्थ र बिडी को लेन्थ, सी नम्बरमा बिसी इक्वल्स टु बिडी, किन बाई क्वेसन भन्ने, यो भनेको 18 माइनस एक्स भनेको यक्स हुन्छ, यक्सको भ्यालु कति आउने भयो? 9 मिटर। यो पनि 9 मिटरै आउने भयो र यो पनि 9 मिटरै आउने भयो। छुट्टै फिगर बनाएर गरे पनि हुन्छ है। 9 मिटर 9 मिटर आउने भयो। अब के सोधिरहेछ? एङ्गल के हुन्छ त भन्दा in triangle BCD sine theta equals to BC upon BD। अब यो दुईटा त इक्वल छ भनेपछि बिसी इक्वल्स टु बिडी भनेपछि 1, भ्यालु पनि निकालेर राख्नु पर्थेन। थिटा भनेको कति आउँथ्यो? 45 डिग्री आउँथ्यो। भनेपछि एङ्गल कति बनाउँदो रहेछ त? 45 डिग्रीजको यसले के बनाउँदो रहेछ? एङ्गल चाहिँ बनाउँदो रहेछ। यसरी भन्न सकियो। नेक्स्टमा जाउँ। नेक्स्टमा अब हाम्रो के क्वेसन आएको छ त यहाँनिर भन्दाखेरि स्ट्याटिस्टिक्सको क्वेसन यहाँनिर आउन गएको छ। स्ट्याटिस्टिक्सको क्वेसन दिएको छ 30 40 40 50 यस्तो। How does the median of the data divided? क्वेसनले सोधिरहेको छ मिडियनले कसरी डिभाइड गर्ने काम गर्छ भनेर सोधिरहेको छ। मिडियनले के गर्छ त? सरी, मिडियनले डाटालाई त 50-50% डिभाइड गर्छ भने चाहिँ median divides the data into two equal parts. मिडियनले के गर्छ त? डेटालाई दुईवटा इक्वल पार्ट्समा डिभाइड गर्छ। दोस्रोमा के छ? Write the formula to find the median of the grouped data.
फर्मुला भनेको के हुन्छ? मिडियन भनेको L plus N by 2 minus CF by F into H। अब यहाँनिर तपाईले लेख्न सक्नुहुन्छ, यल भनेको लोवर लिमिट भयो, एफ भनेको फ्रिक्वेन्सी भयो, एच भनेको के भयो त भन्दाखेरि लेन्थ अफ क्लास इन्टरभल भयो, सिएफ भनेको CF cumulative frequency above the CF भन्ने भ्यालु नै त भयो, सिएफ एबोभ सिएफ वाला भ्यालु भयो, ठ्याक्कै त्योभन्दा माथिको सिएफ हो भन्न सक्नुहुन्छ। यन भनेको त फ्रिक्वेन्सी भनेर भन्न सकिन्छ। त्यो कुराहरू तपाईले लेख्नु होला। सी नम्बरमा के छ? Find the mean of data. अब मिन अफ डेटा निकाल्नको लागि हामीले टेबलसँग काम नगरे त हुँदैन। यहाँ वेट भयो, अब मिडियन पनि निकाल्न लागेको छ है। यो भयो वेट भयो, नम्बर अफ स्टुडेन्ट्स भयो यो। अब यहाँनिर यम भन्ने भ्यालु निकालौँ, यहाँ सिएफ भन्ने भ्यालु निकालौँ। 30 to 40, 40 to 50, 50 to 60, 60 to 70, 70 to 80, 80 to 90, 4 5 7 10 11 3। 30 40 70, 70 by 2 35, 90 45, 55, 65, 75 र 85, हैन। अब सिएफ त निक्लिहाल्छ, यहाँ 4 भयो, 4 plus 5 9, 9 plus 7 16, 16 plus 10 26, 26 र 11 37, 37 र 3 कति आउँछ? 40 आउँछ। यहाँ मैले एउटा लेख्न छुटाएको भनेको चाहिँ एफ इन्टु यम चाहिँ लेख्न छुटाएको छु, यो टेबल एक्स्ट्रा बनाउनु होला। 4 इन्टु 35 20, यहाँ 140 आउँछ। 4 इन्टु 35 गर्ने, 5 इन्टु 45 भनेको तपाईँहरूको 225 आउनुपर्ने जस्तो लाग्छ मलाई। 5 इन्टु 45 225 आउँछ। त्यसपछि 55 इन्टु 7 भनेको 385 नै आउँछ। यहाँ 65 इन्टु 10 650, 75 इन्टु 11 भनेको तपाईँहरूको 825 आउँछ। 85 इन्टु 3 भनेको 255 आउँछ। ओके, यति आउने भयो। अब यहाँनिर तपाईहरुले यो सबैको सम पनि लेखिदिनु, 140 plus 225, 385, 650, 825, 255। यो भनेको कति आउँछ? Sorry, summation F of M भनेको 2480 हुने भयो। देयरफोर यहाँनिर मिन कति आउँछ? मिन भनेको समेसन एफएम अपन एन, यो एन भनेको कति छ? 40 भनेको 2480 अपन 40, 4 6 जा 24, 4 2 जा 8। यो तपाईहरुको मिन आउने भयो। 62 तपाईहरुको के हुन जान्छ? मिन हुन जान्छ। नेक्स्टमा तपाईहरुले के निकाल्नु पर्नेछ? मिडियन निकाल्नु पर्नेछ। डी नम्बरमा मिडियन क्लास, सुरुमा मिडियन निकाल्नुभन्दा अगाडि मिडियन क्लास चाहिन्छ। मिडियन क्लास भनेको एन बाई टुथ आइटम आउन जान्छ। यो भनेको कति हुन्छ? 40 बाई टुथ भनेको 20th item हुन जान्छ। अब CF equal to or CF equal to or greater than 20 is कुन हुन्छ त? 26। सो मिडियन क्लास के हुन्छ? So median class is, median class भनेको के हुन्छ? 60 to 70। Median class is 60 to 70। अब यहाँनिर हेरौँ, यो यल भनेको कति हुन्छ? लोवर लिमिट भनेको 60 हुन्छ। त्यसै गरी एच भनेको 10 हुन्छ, 60 to 70, 70 to 80 छ। फ्रिक्वेन्सी अनि सिएफ अनि एन बाई 2, एन बाई 2 भनेको त 20 भइहाल्यो। फ्रिक्वेन्सी, अब योसँग एसोसिएटेड फ्रिक्वेन्सी कति छ? 26 सँग एसोसिएटेड फ्रिक्वेन्सी 10 छ, 26 भन्दा माथि 16 छ, 10 र 16 हुने भयो, यहाँ 10 हुने भयो, यहाँ 16 हुने भयो। यसको मतलब मिडियन भनेको के हुन्छ? L plus N by 2 minus CF by F into H। यो 60 प्लस यो 20 minus 16 by 10 into 10, यो र यो क्यान्सल भयो, कति आउने भयो? 4 भनेपछि 64 आउने भयो। मिडियन हाम्रो के हुने भयो? 64 हुने भयो। ठ्याक्कै 60 र 70कै बिचमा आयो नि त हैन। यो चाहिँ हाम्रो मिडियन हुने भयो। सिम्पली फर्मुला युटिलाइज गर्न जान्नु पर्यो। हामीलाई यस्तो पनि सोधिँदैन कि ओके यसमा के गर्ने, कति लामो हुन्छ अथवा के के गर्नुपर्ने हुन्छ, अरू एक्स्ट्रा कुराहरू खासै सोधिँदैन हैन। बुझ्नुहोस् कि 90% अफ the क्वेसन्सहरू यही लेभलको हुन्छ, योभन्दा हायर लेभलको क्वेसन सोध्दैन। यसरी गर्न सकियो। ओके, नेक्स्ट क्वेसन हेरौँ। प्रोभाबिलिटी रिलेटेड क्वेसन छ। From a well shuffled pack of 52 playing cards, two cards are drawn one after another. अब पहिलो क्वेसनमा के सोधेको छ भन्दाखेरि, if the first card is replaced and the second is drawn, draw a tree diagram to show all the probability of getting or not getting spade cards. अलिक महँगो भएछ यो क्वेसनहरू है। सुरुमा चाहिँ के भनेको छ भन्दाखेरि not replaced card चाहिँ के गरिरहेको छ त? रिप्लेस गरिरहेको छ, झिकेपछि फेरि हालिरहेको छ भने ट्री डायग्रामबाट स्पेड आउने र स्पेड नआउने प्रोभाबिलिटी देखा भनेर भनिरहेको छ। ए नम्बरको क्वेसनमा 1 नम्बरमा दुई पटक ड्र गर्नु पर्यो हैन त। ल, फर्स्टमा स्पेड आउने, अब जम्मा स्पेड कतिवटा हुन्छ? स्पेड कतिवटा हुन्छ? 13वटा स्पेड हुन्छ। स्पेड नहुने कतिवटा हुन्छ? 52 माइनस 13 भने चाहिँ कति हुन जान्छ? ल सब्ट्र्याक्सनै बिर्सेछु। 13 भनेको 39 हुने भयो। ओके, 39। अब स्पेड आउने प्रोभाबिलिटी भनेको कति हुन जान्छ? 13 ओभर 52। यो यति नै लेखिदिउँ, पछि काट्दा हुन्छ। त्यसै गरी स्पेड नआउने प्रोभाबिलिटी भनेको 39 ओभर 52। अब कार्डलाई रिप्लेस गरिएको छ, फेरि हालिएको छ भन्नुको मतलब फेरि पनि स्पेड कतिवटा छ? 13वटा छ। स्पेड नहुने कतिवटा छन्? 39वटै छन्। फेरि स्पेड आउने प्रोभाबिलिटी 13/52 नै हुन्छ र स्पेड नआउने प्रोभाबिलिटी 39/52 नै हुन्छ। यहाँ पनि अब त्यही कुरा गर्नु पर्यो, स्पेड 13, स्पेड नआउने 39 भनेपछि प्रोभाबिलिटी अफ स्पेड भनेको 13 over 52, probability of not spade भनेको 39 ओभर 52 यो हुने भयो। अब यहाँनिर पिएस इन्टु पिएस, यो भनेको 1/4, यो भनेको नि 1/4 हुन्छ। अब यहाँनिर काटेर लेखिदिए हुन्छ। यो भनेको 1/4 इन्टु 1/4 भनेको 1/16 भयो। PS bar 1/4 into 3/4, 1/4 into 3/4 भनिसकेपछि 3/16 हुन्छ। त्यसै गरी यहाँ स्पेड नआउने स्पेड आउने कति हुन्छन् भन्दाखेरि 3/4 इन्टु 1/4 भनेको 3/16 हुन्छ। त्यसै गरी यहाँनिर स्पेड दुवै स्पेड नआउने प्रोभाबिलिटी कति हुन्छ? 3/4 इन्टु 3/4 भनेको 9/16 हुन जान्छ। यो चाहिँ तपाईँहरूको टेबल हुने भयो। Find the probability of getting both spade cards. अब फ्रम ट्री डायग्रामै सिधै लेख्न सकिन्छ। फ्रम ट्री डायग्राम यहाँ के लेख्न सकिन्छ? प्रोभाबिलिटी बोथ कार्ड्स स्पेड, यो भनेको के हुन्छ? पिएसएस भनेको 1/4 इन्टु 1/4 भनेको 1/16 हुन जान्छ। यो भयो, 2 मार्क्स आयो। यति गर्नु पहिले एउटा क्वेसन आउँथ्यो यार। एनिवेज बी नम्बरमा जाउँ, सिम्पल कुरा छ। अब यहाँनिर चाहिँ विदाउट रिप्लेसिङ भनिरहेको छ, एकपटक तानिसकेपछि फेरि हाल्न मिलेन। अब यसले अगाडिकै सिचुएसनलाई चाहिँ यहाँ तल बनाएर गर भन्ने जस्तो कुरा गरिरहेको छ हैन। त्यही सिचुएसनलाई अगाडि नै आएको सिचुएसनलाई फेरि यहाँ गर भन्ने कुरा गरिरहेछ। यहाँनिर अब बक्सै बनाइदिनु अलि राम्रो देखिन्छ हैन। ल अब यहाँ स्पेड फेरि 13वटा, not a spade 39वटा। यहाँबाट यहाँ जाँदाखेरि प्रोभाबिलिटी अफ स्पेड भनेको 13 ओभर 52 भनेको 1/4। यहाँबाट यहाँ जाँदाखेरि प्रोभाबिलिटी अफ not spade भनेको 39 ओभर 52, 13 3 4 13 3 जा 39, 13 4 जा 52। अब यहाँ त के भएको छ? रिप्लेस भएको छैन भनेपछि अब स्पेड कतिवटा हुन्छ? 12वटा हुन्छ। Not spade 39, एउटा स्पेड तानियो नि त। अब यहाँनिर भनौँ प्रोभाबिलिटी अफ स्पेड भनेको अब कति? 12/52 हुन्छ। यहाँ कति हुन जान्छ? 4 2 जा 4, 3 जा 12, 4 1 जा 4, 4 2 जा 4, 3 जा 12, 3/13। Probability of not spade भनेको 39/52 हुन जान्छ। सायद यसको कटिङ हुँदैन कि क्या, 39/52, 3/4 हुँदो रहेछ। ए सरी, यहाँ 51 हुन्छ नि त, 13 ओभर, गल्ती भयो सरी, 13 12 ओभर 12 ओभर 51 हुन्छ है, सरी 12 ओभर 51 भनेपछि चाहिँ 12 ओभर 51 भनेपछि 4/17 हुन्छ। यतापट्टि 39 ओभर 51, 39 ओभर 51 भनेपछि चाहिँ 13/17 हुन जान्छ। यहाँनिर के भयो? स्पेड भएन, not spade आयो। Not spade भनेपछि 38 हुने भयो। यो भनेपछि प्रोभाबिलिटी अफ स्पेड भनेको 13 ओभर 51 हुने भयो। त्यसै गरी प्रोभाबिलिटी अफ not spade भनेको 38 ओभर 51 हुने भयो। अब यतिमै छोडिदिए पनि हुन्छ। अब यहाँ probability of not getting both spade, probability of not getting both spade, हामीले यहाँ भ्यालुजहरू लेखिराख्नु जरुरी चाहिँ छैन है, मैले अघि लेखिदिएको मात्रै हो। अब प्रोभाबिलिटी अफ यो 1 नम्बर भयो, not getting spade, both spade, यहाँनिर के भनेर चाहिँ प्रोभाबिलिटी not both spade अथवा not getting spade, probability of not getting spade भनेको के हुन जान्छ त? सुरुको कार्ड पनि not a spade हुनु पर्यो, अर्को कार्ड पनि not a spade भनेको सुरुमा 3/4 हुने भयो, सेकेन्डमा 38/51 हुने भयो। भनेपछि 3 इन्टु 38 बाई 4 बाई 51 भनेको कति हुन्छ? 19/34 हुन जान्छ। यसरी तपाईहरुले यो क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ। ओके, यसरी हामीले चाहिँ एउटा सेट सल्भ गरिसकेका छौँ हैन, सेट सल्भ गरिसकेका छौँ। यहाँनिर तपाईहरुलाई केही क्वेसन्सहरू छ, केही क्वेरिजहरू छ भने तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, सर यो क्वेसन बुझिएन अथवा यो स्टेप्सहरू अलिकति मजाले बुझिएन। साथसाथै हामीले चाहिँ नेपाल अनलाइन स्कुलमा क्लास 10 को लागि science, Nepali, optional math, social, इङ्ग्लिसको revise syllabus अनुसार एकाउन्टको भिडियोजहरू चाहिँ हालेका छौँ। तपाईहरुले त्यो भिडियोजहरू चाहिँ नेपाल अनलाइन स्कुलबाट हेर्न सक्नुहुन्छ। साथसाथै हाम्रो एसईई को ट्युसन क्लासेसहरू पनि सुरुवात भइसकेको छ। तपाईहरुले हामीलाई ट्युसन क्लासेसमा जोइन हुन कल गर्न सक्नुहुन्छ। 9845959895को वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ है त। आजको लागि यति नै। नेक्स्ट क्लासमा अर्को एउटा सेट लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। हस्त, धन्यवाद।